यो विधानको व्यवस्था के गर्यो त भन्नुहुन्छ भने यहाँ प्रष्ट ढङ्गले धारा 64 मा उम्मेद्वार हुन नपाउने, एउटै तह र एउटै पदमा दुई पटकभन्दा बढी उम्मेद्वार हुन पाउने छैन। कहीँ दुविधा छ त? प्रश्न छैन त। पुस 5 मै छापिएकोमा चाहिँ त्यो छ, यो बाहिरको यो छ।
पुस 5 मा त्यो व्यवस्था फेरि ल्याइयो।
अब पुस 5 मै अर्को विधान छापियो, बाहिरदेखि हेर्नु न कति फरक के छ यहाँ। यहाँ विधान महाधिवेशनले पारित गरेको भन्छ, यहाँ के भन्छ प्रथम विधान महाधिवेशन यति र राष्ट्रिय महाधिवेशन एउटै मितिमा, एउटा विधानमा चाहिँ साँच्चै जे पास गरियो त्यही विधान छापियो, अरू दुईटा विधान चाहिँ छलफलै नभइकन त्यो हटाउँदै नहटाएको भन्दा अब छलछाम उहाँहरूले किन गर्नुभयो त्यसको जवाब त उहाँहरूले दिनु पऱ्यो नि।
दोस्रो राष्ट्रिय महाधिवेशन 78। के कारण यस्तो भयो त?
पहिले त के छ भन्छु म, पहिले होइन भयो के त, पहिले त भएको कुरामा त एकमत हुनु पऱ्यो नि। लेखा आयोगका लागि यो विधान आकर्षित नै हुँदैन, जुन विधान आकर्षित नै नहुने विधानलाई अनि संशोधन गऱ्यौँ भन्ने कुरा चाहिँ मिल्छ त?
उमेर 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल चाहिँ हटाउनुपर्छ भन्ने प्रस्ताव आयो भने तपाईँहरूको पक्षमा बहुमत पुग्छ त?
पार्टीको महासचिवले भन्नुहोस् कि मैले भन्दा भनेर पनि हुँदैन, अध्यक्षले भनेर पनि हुँदैन, महासचिवले भनेर पनि हुँदैन। हाम्रो विधि प्रक्रिया जे हो, जे कुरा सत्य हो त्यही कुरा मात्रै सत्य हुन्छ।
केपी ओली तेस्रो पटक अध्यक्ष बन्नु हुँदैन भन्नु खोज्नु भयो तपाईँहरूले?
उपाध्यक्ष दुईपटक भइसकेको मान्छेलाई यो हाम्रो विधानले के भन्छ भने फेरि उपाध्यक्ष हुन मिल्दैन,
अध्यक्ष नै बन् भन्छ।
या अध्यक्ष बन्नु पर्यो या केन्द्रीय सदस्य बन्नु पर्यो।
एमालेमा अब केपी ओली अध्यक्ष नभए को बन्छ त?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको व्यक्तित्व र उहाँको विशेषता के छ भने पदीय आकाङ्क्षाका कारणले गर्दाखेरि यो नेपालको राजनीतिमा आइरहनु भएको छैन। विशेष परिस्थितिमा उहाँको माग हुन गइरहेछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र हाम्रो पार्टीका वर्तमान अध्यक्ष केपी शर्मा ओली भएको बेलामा सँगै ठुलो हिसाबले मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलन एक पनि भएको र पछि व्यक्तित्वको टक्करका कारणले गर्दाखेरि त्यो आन्दोलनले सफलता पाउन सकेन।
एमालेमा अब चाहिँ केपी ओली गुट र विद्या भण्डारी गुट दुईटा गुट देखिन थाल्यो भन्ने चर्चा पनि छ कि यस्तो हो?
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो त भन्दा पार्टीभित्रको कुनै फरक विचारलाई, फरक र भिन्न मतलाई गुट भन्न मिल्दैन, त्यो विचार हो, फरक मत हो।
मिल्दैन। तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
धन्यवाद।
अहिले अब यो 70 वर्षे उमेर हद र 2 वर्षे कार्यकालको चर्चा छ एमालेभित्र। तपाईँको पार्टी महासचिवले चाहिँ यो व्यवस्था चाहिँ विधान महाधिवेशनबाट हटिसक्यो, विधानबाट हटिसक्यो भनेर बारम्बार भनिराख्नु भएको छ, तर तपाईँहरू चाहिँ हटेकै छैन भनिराख्नु भएको छ। खास के हो?
सबभन्दा पहिले हामी अहिले विधान महाधिवेशन गर्दैछौँ, दोस्रो विधान महाधिवेशन। पहिलो विधान महाधिवेशन हामीले 2078 सालको असोजको 15 देखि 17 सम्म गऱ्यौँ र त्यो विधान महाधिवेशन अत्यन्त जटिल अवस्थामा पार्टी बडो सङ्कट परेको बेलामा नेकपा बनेको, नेकपामा विभाजन आएको, नेकपामा विभाजन आइसकेपछि फेरि पुरानो नेकपा एमाले जुन थियो त्यसमा पनि विभाजन भएको बेलामा हामीले विधान महाधिवेशन गरेका थियौँ। नेकपा एमाले नेतृत्व निर्माणका निम्ति पहिलेदेखि नेतृत्व पनि नीति पनि एउटै राष्ट्रिय महाधिवेशनबाट गर्ने गरेका थियो। हामीले हाम्रो अभ्यासबाट, व्यवहारबाट, अनुभवबाट के देख्यौँ भने महाधिवेशनमा नीतिमा, विचारमा, कार्यक्रममा ध्यान कम जाने, नेतृत्व निर्माणमा मात्रै धेरै ध्यान जाने खालको हामीले विगतबाट देख्यौँ। अनि दस्तावेजहरूमा छलफल गर्ने भन्दा को नेता बन्ने, आफै पनि नेता बन्नुपर्ने भयो मान्छेलाई, अनि आफ्ना निम्ति लाग्ने, अनि त्यसले चाहिँ नीति निर्माणमा त्यति प्रभावकारी भूमिका नहुने पार्टी नेताहरूको, पार्टीको कार्यकर्ताको। त्यस हिसाबले नेकपा एमाले दुईटा महाधिवेशन गर्ने फैसला गर्यो र हामीले नीति विधि का बारेमा व्यापक छलफल बहस गरेर त्यसलाई टुङ्गो लगाउनका लागि विधान महाधिवेशनको महाधिवेशन गर्न थाल्यौँ र नेतृत्व निर्माणका लागि राष्ट्रिय महाधिवेशनलाई सर्वोच्च अङ्गका रूपमा हामीले स्थापित गऱ्यौँ। यसरीकन दुईटा भिन्न भिन्न सर्वोच्च अङ्गहरू बनाउने पार्टी सायद नेकपा एमाले नै पहिलो हो।
अब यहाँनिर जहाँसम्म विधानको कुरा आउँछ, विधानमा खास गरिकन दुईटा विषयहरू विधानमा मूलभूत रूपमा हुन्छन्। एउटा चाहिँ त्यसले राजनीतिक मूल्य मान्यताहरूलाई बोकेको हुन्छ विधानले, उसको लक्ष्य के हो, त्यसको उद्देश्य के हो, राजनीति बोकेको हुन्छ। अर्को चाहिँ सङ्गठनका आन्तरिक चिजहरू, प्राविधिक, नितान्त प्राविधिक चिजहरू पनि विधानमा हुन्छन्। अब अहिले यो तपाईँको जुन प्रश्न छ, यो प्रश्नमा मैले यो किन पृष्ठभूमि बाँधेको भने विधान भनेको प्राविधिक कुरा मात्रै होइन। यहाँ केही अहिले नेताहरूले बडो त्यसलाई सरलीकृत गर्ने, सामान्यकरण गर्ने, विधान भनेको त सामान्य प्राविधिक विषय त हो नि भन्ने ढङ्गले त्यो विधानले त्यो विधानले राजनीतिक उद्देश्य पनि बोकेको हुन्छ र राजनीतिका विषयवस्तुलाई पनि त्यसले समाधान गर्ने गरिकन व्यवस्था गरेको हुन्छ।
पार्टीको महासचिवले
अर्थात् त्यो राजनीतिक उद्देश्य परिपूर्तिका निम्ति गरिएको वैधानिक व्यवस्था हो, विधि व्यवस्था र विधान भनेको। अनि त्यस हिसाबले भन्दाखेरि अब हाम्रो विधानमा व्यवस्था के हुन्छ त भन्दा हाम्रो राजनीति त्यसले बोकेको हुन्छ। त्यसको पृष्ठभूमि अलिकति तपाईँलाई मैले यो तपाईँको यो विधान दुईटा के भन्ने जो अहिले के हो भन्नेमा आउनुभन्दा अगाडि एउटा कुरा म तपाईँलाई पहिले देखाउँछु। हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले यो पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको प्रस्ताव सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यो बेलामा त्यो प्रस्ताव पार्टीको स्वीकार्य हुन सकेन पार्टीका निम्ति। अनि उहाँले लामो विश्लेषण गर्नुभयो। त्यो विश्लेषण गरेपछि उहाँले के भन्नुभयो भने यसपटक मैले यसो हेरेँ, मेरो प्रस्ताव सही भए पनि सबैलाई मैले बुझाउन सकिनँ, त्यसैले मेरो प्रस्ताव अहिले फिर्ता लिन्छु, यसलाई पार्टीले पुँजीका रूपमा ग्रहण गरोस्, म यो विषयलाई अहिले स्थगन गरेर पछि उठाउँछु, अरू महाधिवेशनमा उठाउँछु भन्यो र सातौँ राष्ट्रिय महाधिवेशन त्यस ढङ्गले सम्पन्न भयो। त्यसपछि सातौँ राष्ट्रिय महाधिवेशनदेखि आठौँ राष्ट्रिय महाधिवेशनमा नपुग्दै उहाँले अगाडि सारेको विचारलाई चाहिँ पार्टीले ग्रहण गर्नुपर्ने खालको परिस्थिति बन्यो र त्यसका निम्ति कार्यदल बन्यो। त्यो कार्यदलको संयोजक पार्टीको वर्तमान अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै बन्नुभयो। वरिष्ठतम नेताहरू त्यसको सदस्य बन्नुभयो। ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो, युवराज गेवाली पनि हुनुहुन्थ्यो, लगायतका प्रमुख नेताहरू चाहिँ त्यसमा रहेर उहाँहरूले लामो काम गर्नुभयो। र त्यो यो विधान अहिले हाम्रो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणका मूल मुद्दाहरूलाई त्यसलाई समेत पनि बोकेर यो विधान बनेको छ। यो मैले पृष्ठभूमि भन्छु। त त्यस सन्दर्भमा एउटा चाहिँ त्यो बेलामा उहाँले उठाउनु भएको पहिलो म एउटा यहाँ उहाँले यहाँ मसँग छ, जब जर पार्टी जीवनको लोकतान्त्रिकरण भन्ने पुस्तिका नै पाइन्छ, त्यो पुस्तिका उहाँले नै लेख्नुभएको, त्यो पुस्तिकाका रूपमा प्रकाशन भएको छ, अहिले पनि पाइन्छ।
हो उहाँले लेख्नु भयो भने त्यो
त्यसको एउटा अंश चाहिँ म तपाईँलाई यहाँ पढेर सुनाउँछु। अब उहाँले के भन्नुहुन्छ त भन्दाखेरि पार्टी जीवनको लोकतान्त्रिकरण के हो भन्ने कुरा नबुझिकन विधान राम्ररी बुझिँदैन। त्यो जो दुई कार्यकाल र 70 वर्षको उमेर किन राख्यौँ भन्ने कुरा चाहिँ पार्टी जीवनको लोकतान्त्रिकरणको निष्कर्षहरूलाई बोकेर यो विधान निर्माण भएको छ।
70 वर्षे उमेर हद
त्यसैले म एउटा तपाईँलाई अंश सुनाउँछु, सबैका लागि पनि यो आवश्यक हुन्छ। उहाँले लेख्नुहुन्छ, पार्टी जीवनको लोकतान्त्रिकरण कुनै पदको भागबण्डा वा अधिवेशनको बेलामा हुने निर्वाचनको प्रश्न मात्रै होइन। यसको सार हो पार्टीमा आम सदस्यहरूको सार्वभौमिकताको स्थापना गर्दै नीति निर्माण र निर्णय प्रक्रियामा उनीहरूको स्वामित्वको प्रत्याभूति, कार्यकर्ताको स्वैच्छिक चयनको आधारमा नेतृत्वको निर्माण र उपयुक्त विधिद्वारा जिम्मेवारी वितरणसहित सामूहिक नेतृत्वको स्थापना, पार्टीभित्र वैचारिक राजनीतिक बहसको जीवन्त उपस्थिति, वैचारिक आधारमा विभेद नहुने कुराको ग्यारेन्टी, माथिल्लो कमिटी र नेतृत्वका कामको निश्चित विधिद्वारा जवाबदेहिताको सुनिश्चितता, नेतृत्व युवा पुस्तामा क्रमशः हस्तान्तरणका लागि मुख्य पदहरूमा दुई कार्यकालको सीमा निर्धारण आदि भन्नुभयो। अनि अर्थात् सारमा पार्टीको लोकतान्त्रिकरण पार्टी जीवनमा नयाँ रक्त सिर्जना गर्ने विधि हो। पार्टी नेतृत्वमा पुगेपछि सिङ्गो पार्टी नभएर संस्थापन बन्ने, विस्थापन बन्ने, र आफ्नो पक्षकाहरूको हितका निम्ति काम गर्ने, अलिकति असहमति वा फरक विचार राख्ने चिन्तन र सृजनशील साथीहरूलाई शत्रु ठान्ने, भजन सुन्न मन पराउने, आलोचना सुन्न परे कान टकटक्याउने र सर्वत्र भजन मण्डलीलाई स्थान दिन खोज्ने सङ्कीर्णताले पार्टी जीवनलाई अस्वस्थ बनाउने भएकोले त्यस्ता तरिकालाई हटाउनु, स्वस्थ लोकतान्त्रिक विधि र व्यवहार अपनाउन आवश्यक छ। के यो हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले लेख्नुभएको यो एउटा हरफ मात्रै हो।
केपी ओलीले लेख्नु भएको।
भन्नाले के का निम्ति पार्टीको आन्तरिक लोकतान्त्रिकरण भन्ने अरू त म सिँगै पार्टी जीवनको विषय पनि यहाँ छ हैन। अहिले भजन मण्डलीहरू चाहिँ कसरी खडा भएका छन्, अलिकति फरक ढङ्गले सोच्यो भने पार्टी त त्यस्तो होइन नि, नीति त यस्तो छ नि, यस्तो निर्णय भएको छ नि, यस्ता दस्तावेजहरू छन् नि, हामीले त यो निर्णय पास गरेका छौँ नि भन्यो भने पार्टी नेताको विरोध गरेको जस्तो हुने हैन।
फरक विचार राख्नेहरू एमालेमा कसरी कारवाही परे हुने
भन्नाले यो प्रवृत्तिलाई चाहिँ उहाँले पहिले नै अस्वीकार गर्नुभएको छ। यो आफ्नो ठाउँ छँदैछ। त यहाँनिर तपाईँले हेर्नुभयो नि के लेख्नुभयो त भन्दाखेरि क्रमशः नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्नका निम्ति मुख्य पदहरूमा दुई कार्यकालभन्दा बढी हुनु हुँदैन भन्ने प्रारम्भ कहाँबाट भयो त भन्दा यो विचारबाट भयो। अब यो मैले तपाईँलाई अब यहाँ गरेँ।
हो।
अब त्यसपछि अब विधानमा आउँछु। अब विधान के भयो त अब भन्दाखेरि विधान यहाँ तिनवटा छन्। अब यहाँ तिनवटा विधान तपाईँलाई देखाउँछु।
तिनवटा छ।
यहाँ विधानको बाहिर के छ? यहाँ विधान महाधिवेशन 2078बाट संशोधन सहित यो बाहिरको यो गाता पनि ठिक छ, त्यसभित्रको यो अर्को पेज छ यसमा पनि ठिक छ, त्यही एउटै चिज छ। र त्यसमा चाहिँ उहाँले जो अगाडि सार्नुभएको यसबाट निर्देशित भएर त्यो विश्व कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनमा उमेर छौन्जेलसम्म अथवा बाँचुन्जेलसम्म नेता हुन नछोड्ने, जति पटक भए पनि हुने, उमेर जति भए पनि हुने जुन व्यवस्था थियो त त्यो चाहिँ एउटा बार लगाइयो भने कम्तीमा कम्युनिस्ट आन्दोलनभित्र देखा परेको समस्याको समाधान हुन्छ भन्ने सन्दर्भमा पार्टी जीवनको लोकतान्त्रिकरणको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा यो विधानमा व्यवस्था गरियो। यो विधानको व्यवस्था के गरियो त भन्नुहुन्छ भने यहाँ प्रष्ट ढङ्गले धारा 64मा उम्मेदवार हुन नपाउने, यो पढेरै सुनाउनु पर्ने भयो किन भन्दाखेरि यहाँ धेरै ठुलो भ्रम छ। देहायको अवस्थामा मापदण्ड पुरा भएको भए पनि उम्मेदवार हुन पाउने छैन, प्रष्ट लेखिएको छ, यहाँलाई देखाउनु भए पनि हुन्छ। यसमा 1 र 2 छ। एकमा पालिका वा सोभन्दा माथिल्लो कमिटीमा पदाधिकारीको हैसियतमा कार्यरत कुनै पनि व्यक्ति एउटै तह र एउटै पदमा दुई पटकभन्दा बढी उम्मेदवार हुन पाउने छैन। कहीँ दुविधा छ त? प्रश्न छैन त?
यो 78को संशोधन सहितको होइन
यो चाहिँ विधान महाधिवेशनले पास गरेको, विधान महाधिवेशनले पारित गरेको यही हो।
पास गरेको।
दुईमा के लेख्यो त भन्दा दुवै तहको कार्यकारी कमिटीको पदाधिकारी वा सदस्य निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पुरा नभएको हुनुपर्नेछ। तर 70 वर्ष पुरा नहुँदै निर्वाचित वा मनोनित भएको व्यक्तिले अर्को महाधिवेशन वा अधिवेशन नभएसम्म आफू निर्वाचित वा मनोनित पदमा रही जिम्मेवारी वहन गर्न बाधा पुगेको मानिने छैन। यो चाहिँ हामीले पारित गरेको विधान हो, यसमा कुनै विवाद पनि छैन। यो केबाट निर्देशित छ त भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा
तर यो पारित भइसकेको कुरा त फेरि परिवर्तन भइसकेको छ भन्नुभयो नि त पार्टीको महासचिवले।
अब म आउँदैछु, तपाईँलाई आउँदैछु। अब यहाँ भयो, काहीँ केही भएको छैन। अब यहाँसम्म अब परिवर्तन होला।
यहाँसम्म त ठिक छ, अब परिवर्तन भयो भन्नुभयो नि त,
अब अर्को विधान कुन आयो त भन्दा अब अर्को विधान यहाँ आयो। लेखेको के छ यो भन्दाखेरि प्रथम विधान महाधिवेशन 2078बाट संशोधन लेखाएको छ, त्यही लेखेको छ।
त्यही लेखिया छ।
तर यहीँबाट भित्र के सुरु भएको भन्नुहुन्छ भने यही विधानको भित्र छ प्रथम महाधिवेशन 2078 र दशौं राष्ट्रिय महाधिवेशन भनेर।
ओके,
अब यहाँ अब यसलाई 78 समेत पनि यसमा हाल्यो भन्नाले यो विधानको बाहिरको पेज जुन छ यसमा पनि त्यही पेज छ नि त, त्यहाँ त उहाँहरूले अर्को हाल्नुभयो त होइन त।
दशौं राष्ट्रिय महाधिवेशन 78बाट भएको संशोधन सहित भनेको छ। छ छ छ पेज थपियो
यो कहिले छाप्नुभयो त भन्दाखेरि त्यो अगाडिको चाहिँ कार्तिकको 1 गते छापियो, यो चाहिँ पुसको 5 गते छापियो होइन।
कार्तिक पुस।
अब यो महाधिवेशन पछि छापिएको हो, यो ठिक छ। तर यहाँ के गर्यो त भन्दा यो काहीँ पनि त्यो नहटेको धारा 64मा, अघि धारा 64मा के थियो, दुईवटा थियो होइन त। अब यहाँ एउटा मात्रै धारा राखियो, 70 वर्ष उमेर हद, 70 वर्षभन्दा अगाडि चाहिँ गर्नु पर्यो भने चाहिँ त्यो नहुने व्यवस्था यसमा राखियो। अब यो पनि एउटै मितिमा छापेको यो विधान, अर्को यहाँ विधान छ हेर्नुहोस्, एकै मितिमा छापेको अर्को विधान, यहाँ दुईवटा विधान छ। पुस 5 मै छापिएकोमा चाहिँ त्यो छ, यो बाहिरको यो छ, अब पुस 5 मै अर्को विधान छापियो, बाहिरदेखि हेर्नु न कति फरक के छ यहाँ।
पुस 5 मा त्यो व्यवस्था फेरि ल्याइयो।
यहाँ विधान महाधिवेशनले पारित गरेको भन्छ, यहाँ के भन्छ प्रथम विधान महाधिवेशन यति र राष्ट्रिय महाधिवेशन एउटै मितिमा यो गरेको छ।
दशौं राष्ट्रिय महाधिवेशन 78।
त यी दुइटैमा के गर्यो त भन्दाखेरि कुनै पनि छलफल नभइकन एउटा विधानमा चाहिँ साँच्चै जे पास गरियो त्यही विधान छापियो, अरू दुईटा विधान चाहिँ छलफलै नभइकन त्यो हटाउँदै नहटाएको बुँदा।
के कारण यस्तो भयो त?
अब तपाईँलाई म बुझ्छु भन्छु। अब यहाँ चाहिँ अहिले हाम्रो पार्टीको
यस्तो छलछाम चाहिँ के कारण भयो त? यदि छलछाम हो भने
अब छलछाम उहाँहरूले किन गर्नुभयो त्यसको जवाब त उहाँहरूले दिनु पऱ्यो नि। पहिले त के छ भन्छु म पहिले, होइन भयो के त, पहिले त भएको कुरामा त एकमत हुनु पऱ्यो नि। अब अहिले मैले बाहिर के सुने त हाम्रा नेताहरूले भनेको भने यो विधान चाहिँ हामीले संशोधन गऱ्यौँ। कसरी संशोधन गऱ्यौँ त भन्दाखेरि महाधिवेशनमा गएर लेखा आयोगको अध्यक्ष पुष्प कडेल दुईपटक भइसक्नु भएको थियो, तेस्रो पटक उहाँ हुनु पऱ्यो, उहाँका लागि सारियो भनेर चाहिँ उहाँहरूले भनेको बाहिर सुन्नुहुन्छ। अब म तपाईँलाई अब यो कुरा चाहिँ किन यो मिल्दैन भने हाम्रो पार्टीमा कमिटी भनेको के हो त भन्दाखेरि त्यो कार्यकारी हुन्छ। केन्द्रीय निकायहरू हाम्रा राष्ट्रिय महाधिवेशनलाई पनि केन्द्रीय निकाय नै भन्छ, केन्द्रीय कमिटीलाई पनि केन्द्रीय निकाय नै भन्छ, सल्लाहकार परिषदलाई पनि केन्द्रीय निकाय नै भन्छ, लेखा आयोग, निर्वाचन आयोग, अनुशासन आयोग, यी सबै हाम्रा केन्द्रीय निकायहरू हुन्। तर केन्द्रीय कमिटी भनेको चाहिँ कमिटी हो, त्यो कार्यकारी हुन्छ, अरू कमिटी होइनन्। अनि यो व्यवस्था के का लागि गरिएको त यो दुई कार्यकालको भने कमिटीका लागि गरिएको, लेखा आयोग कमिटी होइन। लेखा आयोगका लागि यो विधान आकर्षित नै हुँदैन। जुन विधान आकर्षित नै नहुने विधानलाई अनि संशोधन गऱ्यौँ भन्ने कुरा चाहिँ मिल्छ त? यो त मिलेन। यो हरेक संविधान बुझ्ने, कानुन बुझ्ने अथवा विधान बुझ्ने र यसको अर्थ बुझ्नेहरूले चाहिँ नेकपा एमालेको कुनै पनि कार्यकर्तालाई यसको कुनै पनि तलमाथि कहीँ पनि कन्फ्युज हुँदैन। तर उहाँहरूले कन्फ्युज गरिरहनु भएको छ। यो कुरा चाहिँ महाधिवेशनमा छलफल के मात्रै भएको हो भने विधान महाधिवेशनमा भएकोमा परिवर्तन गर्ने सन्दर्भमा केन्द्रीय कमिटीको सङ्ख्या तोकिएको थियो, त्यो केन्द्रीय कमिटीको सङ्ख्याभन्दा बढी सङ्ख्याको केन्द्रीय कमिटी बन्नुपर्ने भयो। त्यो विषयमा छलफल भयो, त्यसलाई चाहिँ गर्ने भनेको यो त्यो संशोधन भयो। त्यसपछि पदाधिकारीको सङ्ख्यामा पनि सायद अब त्यो 15 भन्ने प्रस्ताव भएको थियो, पछि त्यो 19 भन्ने भयो, त्यो चाहिँ संशोधन भएको।
यसलाई मैले ठ्याक्कै अलिकति जोड्न चाहिहालेँ। जस्तो मानौ अब यो विधान पुरानै लागु हुन्छ, व्यवस्था हटेकै हुन्छ, तर अब आउने विधान महाधिवेशनमा चाहिँ यसलाई परिवर्तन गरौँ भन्ने प्रस्ताव आयो भने उमेर 70 वर्ष उमेर हद र 2 वर्ष कार्यकाल चाहिँ हटाउनुपर्छ भन्ने प्रस्ताव आयो भने तपाईँहरूको पक्षमा बहुमत पुग्छ त?
होइन, बहुमत केमा हुन्छ, त्यो के पारित होला के पारित नहोला भन्ने प्रकारको कुराभन्दा अगाडि मैले तपाईँलाई स्पष्ट गर्न के खोजेको भने पहिले त के भएको हो भन्ने कुरामा त पार्टीभित्र जालझेल त हुनु भएन, षड्यन्त्र त हुनु भएन, भएको जे हो त्यसमा जानु पऱ्यो। संशोधन त जुनै पनि बेलामा विधान महाधिवेशनमा कुनै पनि प्रस्ताव नयाँ आउन सक्ने भयो, अहिलेको विधानको व्यवस्थाहरू परिवर्तन हुन पनि सक्ने भयो, परिवर्तन हुन नसक्ने पनि भयो।
जस अहिले यो परिवर्तन भयो भन्ने कुरालाई तपाईँहरू मान्न तयार हुनुहुन्न होइन?
पनि भएको छैन, हुँदै नभएको कुरा चाहिँ जो भयो भनेर भन्दै हुनुहुन्छ त्यो झुटो भन्ने कुरा त यति प्रमाणभन्दा बढी केही चाहियो त होइन?
चाहिएन।
भनेपछि
तर त्यो छापियो नि त, अर्को पनि छापियो नि त, छापियो पनि छापिनु त
अब त्यो छापिएको कुरा भनेको चाहिँ उहाँहरूले त्यस कारणले मैले भनेको पार्टीका उहाँले त्यसो भन्न कसरी पाइन्छ त भने पाइँदैन नि, तथ्यसहित।
उहाँहरूले त्यसैलाई आधिकारिक भन्नुभयो भने
यो त पार्टी त सबैको साझा हो नि।
पार्टीको महासचिवले भनिराख्नु भएको छ फेरि।
न पार्टीको महासचिवले भन्नुहोस् कि मैले भन्दा भनेर पनि हुँदैन, अध्यक्षले भनेर पनि हुँदैन, महासचिवले भनेर पनि हुँदैन। हाम्रो विधि प्रक्रिया जे हो, जे कुरा सत्य हो त्यही कुरा मात्रै सत्य हुन्छ होइन। त्यो असत्य कुरा पदले भनेका कारणले गर्दाखेरि हुने भन्ने होइन नि त। त्यो त उहाँहरूको जिम्मेवारी हो छ। जो हाम्रो सचिवालय छ विधान छाप्नका निम्ति कार्यालय कामहरू उहाँहरूले गर्नुहुन्छ, त यस्तो प्रकारको जालझेल उहाँहरूले गर्नुभएको छ र यसलाई उहाँहरूले ढाकछोप नगर्नुहोस्, पहिलो कुरा। दोस्रो जहाँसम्म तपाईँको प्रश्न छ कि अब मैले अगाडि भनिहालेँ त यो विधानको व्यवस्था किन गर्नु पर्यो त त्यसरी होइन। अब यो त उहाँले गर्नुभयो, अब यही कुरा गलत हो भन्ने अर्को एउटा आधार छ यहाँ प्रमाण, हामीले सङ्गठनात्मक प्रस्ताव छ। त यो सङ्गठनात्मक प्रस्तावमा तपाईँको उहाँहरूले यो त परिवर्तन गर्यौँ भने मान्छे झुक्क्याउन सकिन्छ भन्ने ठान्नुभयो। अब जीवन्त प्रमाण यहाँ छ, किनकि यसबाट यो विधान निर्देशित हुने हो नि त। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र त्यसलाई बोक्ने कानुनी चिज मात्रै यो विधान हो, हैन। अब यहाँ चाहिँ के स्पष्ट ढङ्गले लेखेको छ त भन्दाखेरि दुई कार्यकालवाला कुरा पनि यहाँ छ। म तपाईँलाई सबै पढ्दिनँ, एउटा मात्रै अंश सानो पढ्छु यहाँ। समाजको प्रगतिशील रूपान्तरणका लागि कम्युनिस्ट पार्टी, यो सङ्गठनात्मक प्रस्तावको 28, पेज 28 को अन्तिममा छ यो। समाजको प्रगतिशील रूपान्तरणका लागि कम्युनिस्ट पार्टी निर्माण गतिशील प्रक्रिया र हुनुपर्छ। त्यस अन्तर्गत पार्टीमा प्रवेश गर्ने र विदा हुने सहज प्रणालीको विकास गरिनुपर्छ। उमेर हद र एउटै पदमा दुई कार्यकालभन्दा बढी नहुने कुरा यही परिप्रेक्ष्यमा अभ्यासमा अगाडि बढाइएको हो भन्नाले यो चिजलाई हामी अगाडि बढाउनुपर्छ। अनि त्यसपछि यसले अर्को थप के भन्छ त भन्नुहुन्छ भने यो जो व्यवस्था हामीले पहिल्यै गरेका थियौँ त्यो व्यवस्था कार्यान्वयन कसका कारणले हुन सकेन भन्ने पनि यहाँ लेखेको छ। अब यहाँ हेर्नुहोस्, यो पेज 34 को 6 छ, त्यसको चाहिँ यो बीचबीचमा यतिसम्म कि लोकतान्त्रिकरण अन्तर्गतका कतिपय मान्यताहरूको कार्यान्वयनमा नेतृत्व तहमा तत्परता देखिएन। एउटै तहको कार्यकारी पदमा दुई अवधिभन्दा बढी रहन नपाउने मान्यता माधव कुमार नेपालको असहमतिका कारणले सही रूपमा कार्यान्वयनमा जान सकेन। भनेपछि माधव नेपाल यो पार्टीमा छँदैखेरि अर्थात् 8औं राष्ट्रिय महाधिवेशन र 9औं राष्ट्रिय महाधिवेशनका बीचमा नै यो सबै 7औं राष्ट्रिय महाधिवेशनबाट अस्वीकृत भएको पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको कमरेड केपी ओलीको प्रस्ताव 8औं महाधिवेशनले नै ग्रहण गर्यो। भनेपछि त्यही बेलादेखि दुई कार्यकालको विषय पार्टीभित्र उत्पन्न उठिसकेको, त्यसलाई चाहिँ व्यवस्थित गरिसकेको। माधव नेपालले पहिले पहिले भएको कार्यकाल गर्नु हुँदैन भनेर भन्नुभएको कुरा त यो दस्तावेजले स्पष्ट गर्छ।
अनि यो छ भन्ने कुरा त प्रष्ट नै भयो कर्णजी, जस्तो यो व्यवस्था थियो भन्ने कुरामा त भएन कि, तर यो हट्यो भन्ने कुरा आयो कि, यो छैन अहिले भन्ने कुरा आयो कि पार्टी महासचिवबाट,
होइन, त्यो 100% गलत कुरा गर्नुभएछ भन्ने कुरा त अब यति कुरा भयो नि त, होइन?
त्यहाँबाट न यो अलिकति
त त्यसैले म के भन्न चाहन्छु त भन्दाखेरि अब यदि यो व्यवस्था हटाउनुपर्छ भन्ने हो भने म यहाँनिर के भन्न चाहन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले 7औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभएको पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको प्रस्तावमा के के उल्लेख गर्नुभएको छ, त्यसलाई समर्थन गर्ने म लगायत अहिलेको हाम्रो सिँगै टिम, हाम्रो पार्टीको महासचिव, हाम्रो पार्टीको उपमहासचिवहरू जति हुनुहुन्छ अहिलेको हाम्रो चाहिँ उपाध्यक्षहरू, उहाँहरू सबैको साझा प्रस्ताव चाहिँ यो हो। अब उहाँहरू नै हिजो चाहिँ यो आवश्यक छ पार्टीभित्र, के का कारणले त भन्दाखेरि एउटै व्यक्ति पटक पटक भइरहने, अनि त्यसपछि कम्युनिस्ट आन्दोलनमा कि चाहिँ या गुटबन्दी केही उहाँलाई हटाउनु पर्यो भनेर चाहिँ गतिविधि केही गरियो भने चाहिँ गुटबन्दी भन्ने, अनि त्यसपछि होइन भनेपछि चाहिँ अविच्छिन्न रूपमा भइरहने कुराले चाहिँ कम्युनिस्ट आन्दोलनलाई क्षति हुने भयो। त्यो निष्कर्ष हामी सबैको साझा हो। अनि उमेर पनि सधैँ कति भइरहने होइन, नेपालकै कम्युनिस्ट आन्दोलनलाई हेरे पनि भयो, विश्व कम्युनिस्ट आन्दोलनलाई हेरे पनि भयो, यी सबै चिजलाई हेरेर के गर्यो भने 70 वर्षको उमेर राखियो भनेपछि त मान्छेले म 70 पुग्दैछु भन्ने भएपछि नयाँ नेतृत्वलाई सहज ढङ्गले विकास गर्न उसले आफै योगदान गर्छ। त्यसैले नेतृत्व सहज ढङ्गले हस्तान्तरण हुन्छ र पुरानो नेतृत्व सहज ढङ्गले बहिर्गमन हुन्छ, त्यहाँ अनावश्यक टक्कर गर्नु पर्दैन भन्ने।
जस्तो यसमा अझ प्रष्ट, हजुर, यसमा अझ प्रष्ट पारिदिनु न। जस्तो यो व्यवस्था चाहिँ राख्नु हुँदैन, राख्नुहुन्छ राख्नुपर्छ भन्नुको अर्थ चाहिँ जस्तो केपी ओली अब एमालेको अध्यक्षमा तेह्रिनु पर्दैन, तेस्रो पटक पनि नेतृत्वमा आउनु हुँदैन भन्नु खोज्नु भयो तपाईँहरूले?
होइन, हामीले यसो भनिरहेका छैनौँ कि यो पहिलो विषय चाहिँ हामीले चाहिँ स्थापित गरेको विधि हो, स्थापित गरेको त्यो विधानमा समेत भइसकेको व्यवस्थालाई अकारण बिना कारण त्यसलाई नहटाउँ। हामीले के भन्न खोजेको भने विधिबाट नेतृत्वको आगमन र बहिर्गमनको सहज परिपाटीलाई सबैले स्वीकार गरौँ। त्यसो गर्यो भने चाहिँ को को मान्छे कसै व्यक्तिलाई हेरेर गरिएको त होइन नि यो त आन्दोलनभित्र उत्पन्न भएको समस्यालाई समाधान गर्नका निम्ति गरिएको त।
होइन।
त्यो गरिसकेको चिजलाई अहिले व्यक्ति हेरेर कुनै व्यवस्था गर्न खोज्यौँ भने चाहिँ के हुने भयो? अनावश्यक द्वन्द्व हुने भयो नि, अनावश्यक विवाद हुने भयो नि। यही चिज स्थापित गर्नका लागि त सिँगै पार्टी एक भएको हो नि त।
अहिलेका जति पनि विभिन्न पदमा हुनुभएको नेताहरू हुनुहुन्छ, पार्टीको अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिवहरू, हामी स्थायी कमिटी, पोलिट ब्युरो, सिँगै पार्टी एकमत भएर यो गरिएको हो मैले भन्न खोजेको। अब यदि त्यो गर्नु छ, अर्को कुनै नयाँ व्यवस्था गर्नु छ भन्ने लाग्यो भने हामीले हिजो गरेका तर्कहरू के थिए त? गलत थिए। त्यो हामीले जो विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेको समस्याको निराकरण भनेर भन्यौँ, नेपालको कम्युनिस्ट आन्दोलनभित्र देखा परेको नेतृत्वको सन्दर्भको अनावश्यक टक्करको समस्या भन्यौँ, त्यो गलत थियो त? त्यो प्रमाणित गर्नु पर्यो नि। त म कम्तीमा केमा छैन भने त्यो बेलामा सायद यो बन्ने बेलामा मेरो अहिलेको जिम्मेवारी थिएन होला। म एमालेकै कार्यकर्ता थिएँ, एमालेकै कुनै तहको एउटा जिम्मेवारीमा थिएँ, त्योभन्दा अलिक बढ्ता मेरो जिम्मेवारी बढेको छ। त म अहिले के देखिरहेको छु त भन्दा यो व्यवस्थालाई हामीले तलमाथि गर्ने बित्तिकै अनावश्यक प्रकारको द्वन्द्वमा जाने पार्टी होइन। अब कसैले गुट गर्यो भन्ने, कसैले कुनै नेताका विरुद्धमा कुरा गर्यो भन्ने, यो त व्यक्तिसँग सम्बन्धित छैन नि त, यो त आन्दोलनको भविष्यको कुरा हो। त त्यस कारणले गर्दा यो विधि व्यवस्थालाई मान्यो भने को हट्छ को रहन्छ, यहाँ व्यक्ति हेरिरहेको छैन नि त हामीले। अहिले व्यक्ति नहेरी बनाएको व्यवस्था हो नि हो। अब यसमा तलमाथि गर्न खोज्यो भने बरु व्यक्ति हेरेर गरेको हुन्छ, त्यसपछि चाहिँ अनावश्यक फेरि द्वन्द्वमा जान्छ। त्यस कारणले यो विधि व्यवस्था मानौँ भनेको मैले।
केपी ओली तेस्रो पटक अध्यक्ष बन्नु हुँदैन भन्नु खोज्नु भएको तपाईँहरूले?
अनि उहाँलाई मैले भनेकै छैन तेस्रो पटक चौथो पटक
होइन, त्यो उहाँकै लागि पनि व्यवस्था ल्याउन खोजेको हो भने यदि
उहाँका लागि होइन भने उहाँले नै कुनै पनि व्यक्तिलाई नहेरिकन हामी सबैले
होइन अहिले के अहिले अब अहिले फेरि भन्नु खोज्या, अहिले हटाउन खोजेको कुरामा
होइन अहिलेको गऱ्यो भने त अहिलेको गऱ्यो भने त नयाँ बहस हुने भयो। त्यसपछि त हिजो कसका मान्यता के थिए, किन हामीले यी तर्कहरू गऱ्यौँ, किन त्यो हो उहाँकै मान्यता थियो।
हिजो उहाँकै मान्यता थियो, त्यो फरक कुरा भयो, तर आज फेरि
त उहाँको मान्यता म अहिले केमा छु भनेपछि म आज तपाईँलाई यो तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु कि आफैले लडेर स्थापित गरेका असल मान्यताहरूलाई, ठिक सोचहरूलाई अब आफैले आफ्नो पदीय आकाङ्क्षाले एमाले भित्र कसैले पनि यसलाई अर्को ढङ्गले गरौँ भनेर भन्नुहुन्छ भन्ने मेरो विश्वास छैन।
एमालेमा अब केपी ओली अध्यक्ष नभए को बन्छ त?
होइन, अध्यक्ष त राष्ट्रिय महाधिवेशनले छान्ने कुरा हो, अध्यक्ष मात्र होइन सिँगै नेतृत्व छान्छ। जनताको बहुदलीय जनवादले चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता साबित गर्ने, स्वस्थ प्रतिस्पर्धा गर्ने र 101 योग्यतम मान्छेहरूमध्ये पनि योग्यतम मान्छे निर्वाचित गर्ने, त्यसका निम्ति सम्पूर्ण हिसाबले पार्टीको कार्यकर्ताहरू अर्थात् महाधिवेशनका प्रतिनिधिलाई सार्वभौम अधिकार दिएको छ।
तपाईँ विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारी बन्नुहुन्छ भनिराख्नु भएको छ होइन?
होइन
कतै कतै तपाईँले भन्नुभएको पनि मैले देखेको थिएँ, सुनेको थिएँ सार्वजनिक रूपमै,
होइन, उहाँ हुनुहुन्छ भनेर मैले कुनै त्यस्तो ठोकुवा गर्नुपर्ने अथवा फलानु हुनु हुँदैन भन्नु उचित हुँदैन अहिले।
तर तपाईँले भनेको मैले कतै
होइन, म तपाईँलाई भन्दैछु, अब विद्या भण्डारीलाई यो विधान त उहाँलाई पनि लाग्छ नि त। म त विधानको कुरा गर्दैछु अहिले, किन विधानमा महाधिवेशन भइरहेछ, अहिले नेतृत्वको कुरा नगरौँ होइन। विधान त के हो त भन्दा हाम्रो पार्टीको पूर्व उपाध्यक्ष, दुई पटक उपाध्यक्ष भइसक्नु भएको र दुई पटक राजकीय राष्ट्रपति पनि भइसक्नु भएको वरिष्ठतम नेताका हिसाबमा हुनुहुन्छ अहिले विद्या भण्डारी।
हो
अब उहाँ राजकीय पदमा जो सम्मानित पदमा जानुभयो त्यो बेलामा पार्टी सदस्य उहाँले स्थगन गर्नुभयो, रोक्ने व्यवस्था जे छ त्यो व्यवस्था पनि गर्नुभयो। अब उहाँ पार्टीमा आउँदै हुनुहुन्छ भनेपछि अब उहाँ चाहिँ पहिले पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पछि दुई पटक उपाध्यक्ष भइसक्नुभयो। उपाध्यक्ष दुई पटक भइसकेको मान्छेलाई यो हाम्रो विधानले के भन्छ भने फेरि उपाध्यक्ष हुन मिल्दैन,
अध्यक्ष नै बन भन्छ।
या अध्यक्ष बन्नु पर्यो या केन्द्रीय सदस्य बन्नु पर्यो होइन। भनेपछि उहाँको बारेमा के गर्ने त, यो हाम्रो विधानको व्यवस्था छ। अनि अरू यो विधानलाई नै हामीले अगाडि बढायौँ भनेपछि एउटा निकास यो विधानले दिन्छ। अनि त्यसपछि को मान्छे रहनुहुन्छ भनेपछि विधानको व्यवस्था बमोजिम बाँकी रहेका मान्छेहरूका बिचमा त फेरि स्वस्थ प्रतिस्पर्धा भनेकै छ। त्यसैले यो हुने त्यो हुने भनेर अहिले हामीले कसैलाई हुनै पाइँदैन पनि भन्न मिल्दैन, हुन्छ हुन्छ त्योभन्दा बाहेक अरूले गर्नै पाइँदैन पनि भन्न मिल्दैन। त्यसैले पहिले विधिबाट टुङ्गो लगाउँ भन्ने कुरा चाहिँ मेरो कुरा हो।
होइन, विधानको टुङ्गो लगाउँ त भन्ने भयो। जस्तो विद्या भण्डारी चाहिँ एमालेको अध्यक्ष अब अध्यक्ष हुनुपर्छ भनेर तपाईँहरूले खुलेआम नै लागिरहनु नि भएको छ नि।
होइन, महाधिवेशन आइसकेपछि पहिले त हामीले यसो भन्यौँ, पहिले कुरा के थियो भने अब विद्या भण्डारी राष्ट्रपति भइसक्नु भएको मान्छे भएको हुनाले राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने प्रश्न थियो।
अहिले तपाईँलाई भन्न किन अप्ठ्यारो भयो?
मैले त्यो बेलामा के भनिरहेको थिएँ भने उहाँको उमेर पनि छ, समय छ, उहाँको एउटा व्यक्तित्व बनेको छ, होइन, म राष्ट्रलाई सेवा गर्छु भन्ने प्रकारको उहाँको सोच पनि छ, पार्टीले दिने कुनै पनि जिम्मेवारी निर्वाह गर्न सक्ने त्यो प्रकारको मेरो हैसियत पनि बनिसकेको छ भनेर उहाँ आउँदाखेरि चाहिँ राम्रो हो, उचित हो भनिराखेका थियौँ।
आउनुहुन्छ भनेर तपाईँले खुलेआम भने हो।
र हामीले अनेक पटक बाहिर प्रचार जसले जे जे भने पनि कसैले आउनुपर्छ भन्थे, कसैले आउनु हुँदैन भन्थे। र 2 वर्षको अवधि त उहाँको त कुलिङ पिरियड जस्तो भयो नि त, 2 वर्षभन्दा अझ बढी भयो होइन।
भयो।
उहाँले त्यो राष्ट्रपतिको जिम्मेवारी निर्वाह गरिसकेपछि मैले बुझेसम्म अब उहाँले सबैसँग सल्लाह लिनुभयो, छलफल गर्नुभयो। पार्टीपन्थी मात्रै होइन, पार्टीपन्थीभन्दा बाहिरकालाई पनि बुद्धिजीवीहरू, विद्वानहरू, विभिन्न विश्लेषकहरू, पार्टीका नेता कार्यकर्ताहरू सबैसँग छलफल गरेपछि उहाँलाई सुझाव के प्राप्त भयो त भन्दाखेरि तपाईँ जतिको मान्छे पार्टी राजनीतिमा फर्कनुहोस्, तपाईँको आवश्यकता छ, तपाईँहरूले पार्टीको जिम्मेवारी लिनुपर्छ, तपाईँहरूले चाहिँ जिम्मेवारी लिँदिनँ भन्न मिल्दैन भन्ने नै उहाँलाई धेरै सुझावहरू प्राप्त भए। त्यसपछि उहाँ पार्टी सक्रिय राजनीतिमा आउनुभयो। अब उहाँ आउँदाखेरि हुन सक्ने एउटा सम्भावित मान्छे, हाम्रो पार्टीको अध्यक्ष हुन सक्ने सम्भावित व्यक्ति हो, उहाँ सम्भावित मान्छे हो।
अहिले केपी ओली पछिको सम्भावित मान्छे उहाँ नै हो,
त मैले पहिलेदेखि नै एउटा भन्दै आएको उहाँको विकल्प, उहाँको सहज विकल्प सबैले स्वीकार गर्ने, पदीय जिम्मेवारीले पनि, वरिष्ठताले पनि, सक्रियताले पनि, उहाँको इमान्दारिताले पनि, अनि एउटा स्वच्छ उहाँको छवि जुन छ त्यो छविका हिसाबले पनि अहिले विद्या भण्डारी जस्तो व्यक्तित्व समाजले पनि खोजिरहेको छ।
केपी ओलीको विकल्प उहाँ नै हो। ठ्याक्कै
उहाँ त्यसका निम्ति काबिल मान्छे हो मैले भन्ने गरेको छु।
सम्भव छ पार्टीमा।
किन सम्भव नहुनु, त्यसमा त असम्भव भन्ने कुरै भएन नि, त्यसमा रोक्ने कुरा पनि छैन, कुनै छेक्ने कुरा पनि छैन। त त्यसैले हामी यसलाई अलिकति छलफललाई पनि स्वस्थ बनाऊँ, मर्यादित बनाऊँ, कसैलाई लान्छना लगाउने, कसैलाई रोकटोक गर्ने अथवा अनर्गल प्रकारका प्रचारहरू गर्ने होलान्। उहाँको बारेमा पनि जस्तो म एउटा सम्मानै के गर्न चाहन्छु भने कति मान्छेहरूले राष्ट्रपति भइसकेको मान्छे नआउँदा हुन्छ नि, अझ फेरि विवाद हुन्छ, एउटा व्यक्तित्वको बनिसकेको छ भन्ने सकारात्मक कुरा पनि छ, त्यसलाई म सम्मान गर्न चाहन्छु। तर कतिलाई के छ भने उहाँ आयो भनेपछि आफूलाई हेरेर कि व्यक्तिलाई हेरेर मेरो पद गुम्छ कि, मैले प्राप्त गर्ने कुरा उहाँले प्राप्त गर्नुभयो भनेपछि मेरो पो भविष्य सकिन्छ कि, यस प्रकारका सङ्कीर्ण सोचहरू पनि छन्। त्यसैले यो चिजलाई चाहिँ समग्र नेकपा एमालेको भविष्य, नेपालको वामपन्थी आन्दोलनको भविष्य, यो सबै चिजलाई हेरेर आवश्यकताका हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। र एउटा के पनि थप्न चाहन्छु तपाईँलाई भने हाम्रो पार्टीको पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको व्यक्तित्व र उहाँको विशेषता के छ भने पदीय आकाङ्क्षाका कारणले गर्दाखेरि यो नेपालको राजनीतिमा आइरहनु भएको छैन, विशेष परिस्थितिमा उहाँको माग हुन गइरहेछ। त्यो मागलाई पुरा गर्ने र त्यो जुन जिम्मेवारीमा जानुभयो त्यसलाई उहाँले कुशलतापूर्वक निर्वाह पनि गर्नुभएको छ। जिम्मेवारीमा गएपछि कतिपय मान्छेहरू पहिले चाहिँ एकदम बडो ठुलो आशाका नजरले हेरिने र जिम्मेवारीमा गइसकेपछि मान्छेको व्यक्तित्वमा झन् गिरावट आउने, बढोत्तरी नहुने, त्यो पनि हामीले देखाएका छौँ। तर उहाँले जुन जुन जिम्मेवारीमा जानुभयो गइसकेपछि उहाँको व्यक्तित्व झन् राम्रो गरिकन निखारिएको छ, झन् बढी विश्वास बढेको छ। त यस्तो परिस्थितिमा मलाई लाग्छ नेकपा एमालेका निम्ति उहाँको व्यक्तित्व एउटा हाम्रो आशा लाग्दो पुँजी हो, त्यसको संरक्षण गर्नुपर्छ र त्यसको उचित ढङ्गले हामीले सम्मान गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
जस्तो अनि विद्यादेवी भण्डारी चाहिँ एमालेको नेतृत्वमा आएपछि चाहिँ जस्तो एकीकृत समाजवादी अनि माओवादी लगायत वामपन्थी दलहरूसँग एकताको सम्भावना कतिको रहन्छ?
त्यसको बारेमा पनि नेपालको वामपन्थी जगतमा दुई खाले मतहरू छन्, आइराखेका छन्।
हो, आइरहेछन्।
अब एउटा चाहिँ के छ भने अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली, उहाँलाई विरोध गर्नका निम्ति, उहाँलाई कमजोर बनाउनका निम्ति र उहाँलाई विस्थापित गर्नका निम्ति अलि जालझेलपूर्ण ढङ्गले जुनसुकै विकल्पमा जे गरिकन भए पनि अर्को कसैलाई ल्याउनु पाए हुन्थ्यो भन्ने नकारात्मक कोड पनि छ, होइन?
छ,
त्यो नकारात्मक कोडलाई हामीले प्राथमिकता, त्यो तब्का छ, त्यो तब्कालाई हामीले कुनै पनि त्यो सम्मान गर्नुपर्ने, अनुसरण गर्नुपर्ने र त्यसबाट प्रभावित हुनुपर्ने होइन, त्यो गलत हुन्छ।
त्यो तब्का पनि छ,
तर अर्को एउटा सकारात्मक पक्ष के छ त भन्दाखेरि वामपन्थीहरूको ठुलो जनमत छ, त्यसका लागि ठुलो त्याग पनि भएको छ, ठुलो बलिदान भएको छ, जनताको ठुलो समर्थन छ। यो सायद अहिले पनि विश्वका अनेक देशहरूलाई हेर्दा पनि यति धेरै लोकप्रिय वामपन्थी आन्दोलन अनेक कमजोरीका बावजुद पनि दुनियाँमा पनि छैन, कहीँ पनि छैन। अहिले पनि विभिन्न नाममा जत्रो होला, जति सङ्ख्यामा होला, माओवादीको नाममा पनि, माओवादीको नाम भन्नाले के त, उही न्याय, समानता, स्वतन्त्रता, होइन, समाजवाद, साम्यवाद, लक्ष्य उद्देश्य त त्यो हो नि त, सपना त त्यहाँ छ नि, त्यस नाममा विभाजित भएको छ, समाजवादीकै नाममा भएको छ, मजदुर किसानकै नाममा भएको छ, अब जनमोर्चाकै नाममा भएको छ, एमालेकै नाममा भएको छ। यी सबै जति नाममा छरिएको भए पनि कम्युनिस्ट पार्टीको सबभन्दा ठुलो मूल धार कुन हो भन्दा मन परोस् नपरोस् त्यो नेकपा एमाले हो। नेकपा एमाले कमजोर भयो भने, नेकपा एमाले अरूलाई सङ्गठित गर्न सकेन, एकताबद्ध पार्न सकेन, नेतृत्व प्रदान गर्न सकेन भने नेपालको वामपन्थी आन्दोलन छिन्न भिन्न हुने र बडो ठुलो सङ्कटमा जान सक्ने पनि उत्तिकै सम्भावना छ। कारण के भने अनेक पटक धोका पाएको छ नि त जनताले। किन कम्युनिस्ट आन्दोलन मैले तपाईँलाई अघि भनिहालेँ, अब माओवादीले हामी दीर्घकालीन जनयुद्ध गर्छौँ, हतियार उठाऊ भन्यो, ठुलो बलिदान छ त्यहाँभित्र। ती बलिदान गर्ने कार्यकर्ताको त कुनै दोष छैन नि। नेतृत्वले कुन उद्देश्यले उठायो र कहाँ पुर्यायो, लक्ष्यमा पुर्याउन सक्यो कि सकेन, एकदमै छ।
भनेपछि एकताको सम्भावना छ।
त त्यो मैले के भन्दैछु भने यो विश्लेषण गरेर अनि अनेक बेलामा वामपन्थी आन्दोलनमा अनेक व्यक्तित्वहरू प्रकट भए र एकदम प्रभावकारी व्यक्तित्व र विश्वसनीय प्रकारको व्यक्तित्व भएको बेलामा नेपालको कम्युनिस्ट आन्दोलनमा एकता पनि भयो। किनकि नेकपा एमाले एउटै धारबाट आएको होइन, थुप्रै भगालाहरूलाई मिलाएर एमाले बनेको। त्यसै गरी माओवादी केन्द्र बनेको। पछिल्लो पटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र हाम्रो पार्टीका वर्तमान अध्यक्ष केपी शर्मा ओली भएको बेलामा सँगै ठुलो हिसाबले मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलन एक पनि भएको र पछि व्यक्तित्वको टक्करका कारणले गर्दाखेरि त्यो आन्दोलनले सफलता पाउन सकेन। त्यो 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 एकता विभाजनमा गयो, दुखद प्रकारको एउटा परिघटना त्यहाँ घटना भयो। त भने मैले यो सबै पृष्ठभूमिमा के भनेको त भन्दाखेरि हो व्यक्तिको टक्कर।
तपाईँले भनिहाल्नु नि व्यक्तित्वको टक्कर, त्यही कारणले पनि जस्तो
अब अहिलेका प्रमुख नेताहरू जो हुनुहुन्छ उहाँहरूका बिचमा एकले अर्कालाई स्वीकार नगर्ने, एकले अर्कालाई विश्वास नगर्ने, ती व्यवहारका अनेक कारणले पनि होला, व्यक्तित्वकै मात्रै टक्कर पनि होला, आग्रह पूर्वाग्रह पनि होला, दुराग्रह पनि होला। भनेपछि अब कुनै न कुनै एउटा साझा व्यक्तित्व भयो भने त्यो नकारात्मक अघि मैले व्याख्या गरेको त्यो सोचलाई अलग राख्ने हो भने गाउँ गाउँका कार्यकर्ताहरू के भन्छन् भने अब एकता हुनु आवश्यक छ। त्यसका निम्ति सहकार्य होला, कार्यगत एकता होला, मोर्चा बन्ला, यी अनेक चरणहरू पार गरेर एकतामा चाहिँ जानुपर्छ भन्ने किसिमको मत छ र त्यसका निम्ति साझा व्यक्तित्व चाहिन्छ र त्यो चाहिँ विद्यादेवी भण्डारी हुन सक्नुहुन्छ भन्ने त्यो भन्ने पनि मत छ, ठुलो जनमत छ त्यो।
उहाँले मिलाउन सक्नुहुन्छ।
अब अहिले यो कुरा मैले धेरै ठाउँमा भनिरहँदाखेरि मलाई नै धेरै मान्छेहरूले चाहिँ एकदम तपाईँले सही कुरा गर्नुभएको छ, पूर्वाग्रह नराखेर, दुराग्रह नराखेर अब हिजोका कमी कमजोरीहरूलाई सबैलाई थाँती राख
यो एकता भइहाल्यो भने चुनाव अघि हुन्छ कि चुनावपछि के छ सम्भावना? यदि
अब गर्नु राम्रो त मेरो विचारमा अब चुनावभन्दा अगावै यसलाई सबभन्दा पहिले एकअर्कालाई सहज ढङ्गले ग्रहण गर्ने, लिने, गाली गलौजको जुन तहको, घृणाको तहको जुन एउटा राजनीतिक संस्कार संस्कृति जस्तो बनाउनु खोजिएको छ, पहिले क्रमशः अनेक चिजहरू गर्दै जानु पऱ्यो नि। सही सही कुराहरू बताउने, आरोप नलगाउने, कतिपय तिक्ततापूर्ण अभिव्यक्तिहरू नदिने, गर्दै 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 हो एकअर्कालाई चाहिँ सुधार्ने, यो त रूपान्तरणको प्रक्रिया हो नि त। वामपन्थी आन्दोलनको कुरा चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने हामीले पार्टीभित्रको के अरे अन्तर्विरोधलाई मित्रतापूर्ण भनेका छौँ। वामपन्थीहरूको बिचको चाहिँ अब त्यो अन्तर्विरोधलाई पनि मित्रतापूर्ण ढङ्गले समाधान गर्नुपर्छ भन्छु। भनेपछि एकले अर्कालाई सक्ने होइन नि त।
त्यो विरोधी दर्शन, विरोधी विचार भएकाहरूका बिचमा चाहिँ शत्रुतापूर्ण अन्तर्विरोध हुन्छ, त्यहाँ सङ्घर्ष प्रधान हुन्छ। यहाँ चाहिँ सङ्घर्ष, एकता, रूपान्तरण भन्नाले वामपन्थी आन्दोलनभित्र र पार्टीभित्रको चाहिँ हामीले सङ्घर्षको प्रक्रिया के भनेका छौँ भन्दा त्यहाँ एकता प्रधान हुन्छ, सङ्घर्ष पनि हुन्छ। सङ्घर्ष केमा हुन्छ त भन्दा स्पष्टताका निम्ति हुन्छ। तपाईँको कुरा भन्दा, तपाईँले भने भन्दा यो कुरा सही हो नि त, यथार्थ कुरा यो हो नि भन्नका निम्ति चाहिँ वैचारिक सङ्घर्ष। तर त्यसको उद्देश्य के त भन्दा वामपन्थी कम्युनिस्ट पार्टीहरू बिचको भित्रको पनि र बाहिरको पनि रूपान्तरण चाहिँ मूल कुरा हो।
कर्ण एउटा कुरा प्रश्न पारिदिनुहोस्, जस्तो अहिले चर्चा के पनि छ भने एमालेमा अब चाहिँ केपी ओली गुट र विद्या भण्डारी गुट, दुईटा गुट देखिन थाल्यो भन्ने चर्चा पनि छ कि यस्तो हो?
गुट त गुटको हामी विरोधी हौँ र गुटको पक्षमा हामी छैनौँ। गुट बनाउनका निम्ति त किन यो यत्रो सबै कुरा हामीले गर्नु पर्यो त? गुटबाट मुक्त, सङ्कीर्णताबाट मुक्त, फराकिलो सोच, जे हाम्रा उद्देश्यहरू छन्, जे हाम्रा लक्ष्यहरू छन्, हामीले त नेपालमा समाजवाद, नेपालकै विशेषताको समाजवाद बनाउने भनेका छौँ नि। संविधानै पनि अब नेपाली समाज भनेको समाजवाद उन्मुख समाज हो भनेर हामीले व्याख्या गरेका छौँ।
अनि यो गुट चाहिँ तपाईँको गुटको यो आशंका चाहिँ केले पनि जन्माइदियो भने एउटा यो 70 वर्षे उमेर हद र 2 वर्षे कार्यकालमा देखिएको विभाजन होइन, एउटाले हटिसक्यो भने अर्कोले हटेको छैन भन्ने, एउटा तब्काले हटिसक्यो भने अर्को तब्काले हटेको छैन भन्ने, अनि अर्को चाहिँ विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू राजनीतिमा सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नु अघिसम्म पनि होइन आउनु हुन्छ या आउनु हुँदैन भन्नेमा पनि एमाले भित्र दुई खालका मत थिए।
त्यसैले धेरै ठुलो अभिभारा बोकेको नेकपा एमाले अनावश्यक खालका मुद्दाहरूमा अल्झिनु हुँदैन। आवश्यक मुद्दा, आवश्यक काम भन्यो नि, हामी अगाडि बढ्नु छ। हामी त समाजवाद हुँदै साम्यवादसम्म पुग्ने भनेका छौँ, शोषण रहित समाजको परिकल्पना गरेका छौँ, होइन, राज्यविहीनताको परिकल्पना गरेका छौँ। हामीले कसैले कसैलाई कसैको व्यक्तित्वमा सबैको व्यक्तित्व विकास गर्न पाउने अवसरको हामीले कुरा गरिराखेका छौँ, न्यायको कुरा गरेका छौँ। भनेपछि त्यो न्याय प्राप्त गर्ने कुराका निम्ति के गर्नु पर्ला त? राजनीतिक प्रणाली हाम्रो कस्तो बनाउने, आर्थिक प्रणाली कस्तो बनाउने, न्यायिक प्रणाली हामीले कस्तो बनाउने, हाम्रो सामाजिक सांस्कृतिक प्रणाली हामीले कस्तो बनाउने, बहस त्यहाँ गरौँ न। त्यहाँ बहस गर्न लाग्यो भने त गुट त गर्नै पर्दैन नि। हामीले त उद्देश्य छ होइन, जेलाई हामीले गुट भन्छौँ विचारमा भिन्नता छ भने त्यसलाई गुट भन्न मिल्दैन।
अहिले गुट छ कि छैन यसमा तपाईँ ठ्याक्कै भनिदिनु न, अलिक ठ्याक्कै भनिदिनु भएन भने मिल्दैन।
अघि मैले तपाईँले पढेर सुनाएँ नि, हाम्रो पार्टीको अध्यक्ष केपी शर्माले के भन्नुभयो त भन्दा पार्टीभित्रको कुनै फरक विचारलाई, फरक र भिन्न मतलाई गुट भन्न मिल्दैन।
ओके, मिल्दैन।
त्यो विचार हो, फरक मत हो, वो पार्टी एउटै हुन्छ, पार्टीमा गुट गर्न मिल्दैन। अब दुईजना उम्मेदवार भएर एउटा पक्षमा उभिनुलाई पनि गुट भन्न मिल्दैन, त्यो गर्न पाइन्छ भन्यो कि जनताको बहुदलीय जनवाद त्यस कारणले त मौलिक भयो, त्यस कारणले त यो हाम्रै धरातलीय यथार्थताबाट हामी अगाडि बढ्छौँ भनेर त्यसलाई हामीले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त भन्यौँ नि त। विश्व कम्युनिस्ट आन्दोलनभन्दा यो फरक छ, यो रसियाको जस्तो पनि भएन, चिनको जस्तो पनि भएन, लाओस या कम्बोडियाको जस्तो या उत्तर कोरियाको जस्तो या भियतनामको जस्तो कहीँको जस्तो पनि भएन, भारतको जस्तो पनि छैन। भारतले अरू अरू देशहरूले पनि यदि हाम्रो जस्तो अभ्यासबाट उनीहरू अगाडि बढेका भए त्यहाँ कम्युनिस्ट आन्दोलन त विकसित भएर अगाडि बढ्थ्यो नि त। अहिले केरलामा कम्युनिस्ट पार्टीको सरकार चलिरहेकै छ, तर पश्चिम बङ्गालमा त ध्वस्त भएर गयो नि। 25-25 वर्षको लगातार जितेर आएको पार्टी थियो। त्यस कारणले हामीले विश्व कम्युनिस्ट आन्दोलनका नकारात्मक परिघटनाहरूलाई शिक्षाका रूपमा, त्यो नदोहोर्याउने शिक्षाका रूपमा, विश्व कम्युनिस्ट आन्दोलनका सकारात्मक परिघटनालाई हामीले अनुसरण गर्ने घटनाका रूपमा, चीनले आफ्नै प्रकारको अभ्यास गरेर अगाडि बढिरहेको छ, ऊ संसारको महाशक्तितर्फ गइरहेको छ। मार्क्सवाद लेनिनवादकै मार्गदर्शनमा चीन संसारको महाशक्तिका रूपमा विकसित भइरहेको छ, उसका आफ्ना अभ्यासहरू छ। त्यहाँभित्रका राम्रा अभ्यासहरूलाई हामीले ग्रहण गर्नु पर्यो। जब जसले त्यो भन्छ हामीले सूत्र मान्ने होइन। चीनले गरेका सबै अभ्यास हाम्रा लागि उपयुक्त नहुन सक्छ, अमेरिकाले गरेका कुनै अभ्यासहरू हाम्रा लागि अनुसरणका विषय नबन्न सक्छन्, तर राम्रा कुनै हामीसँग मिल्दा छन्, हाम्रा लागि आवश्यक छन् भने त्यसलाई ग्रहण गर्नुपर्छ भनेको जनताको बहुदलीय जनवादले। त्यसैले यो जनताको बहुदलीय जनवादको प्रकाशमा यो चाहिँ मतलब के अरे जुन मार्गदर्शन छ हो, त्यस अनुसारको सङ्गठन, त्यस अनुसारको नेतृत्व, त्यस अनुसारका हाम्रा व्यवहार, त्यस अनुसारको चाहिँ हाम्रो जीवन, पार्टी जीवन, व्यक्तिको जीवन हो, त्यस ढङ्गले चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ।
अब हामी जस्तो कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, मलाई एउटा जिज्ञासा, जस्तो हिजो मात्रै खबर बाहिरिएको थियो, पूर्व राष्ट्रपति विद्या भण्डारी र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच भेटघाट भयो भन्ने, बालेन शाहजी उहाँलाई भेट्न के अरे उहाँको निवासै पुग्नु भएको थियो, विद्या भण्डारीजीको निवासमै पुग्नु भएको थियो भन्ने खबर बाहिरियो होइन। यो भेटको खास केही अर्थ छ?
अब त्यसबारेमा मलाई खासै जानकारी छैन। उहाँहरूका बिचमा भेटघाट भयो र राम्रो संवाद भयो भन्ने चाहिँ सुनेको छ। विषय के हो, सन्दर्भ के हो, यो चाहिँ मलाई जानकारी छैन। सामान्यतः भन्दाखेरि एउटा राजनैतिक व्यक्तिले अर्को राजनीतिक व्यक्ति, उहाँहरू अहिले काम गर्ने क्षेत्रका हिसाबले भन्ने हो भने बालेनजी काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँमै बसोबास गर्ने नागरिक पनि हुनुहुन्छ र एउटा वरिष्ठ राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँहरूका बिचमा कुनै छलफल हुनु, भेटघाट हुनु, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने लाग्छ मलाई।
त्यसको अरू त्यस्तो केही छैन खास अर्थ?
त्यस्तो कुनै खास कुनै विषय हो भन्ने चाहिँ
किन महानगरमा पनि लफडा चलिरहेको बेलामा
यस कुनै त्यहाँभित्रको आन्तरिक कुरा, कुनै राजनीतिक कुरा यसमा केही पनि छ जस्तो मलाई लाग्दैन।
अरू बालेन शाहजीको राजनीतिमा आउने कुरा
अब बालेन शाहजीले अब के सोचेर उहाँसँग भेट्नुभयो त्यो उहाँले भनेपछि मात्रै थाहा होला। तर यसको चाहिँ कुनै अन्यथा अर्थ लगाउन मिल्ने केही विषय छ जस्तो मलाई लाग्दैन।
ठ्याक्कै केही सूचना छैन तपाईँसँग यसको?
सूचना पनि छैन, त्यस्तो हो जस्तो पनि लाग्दैन।
ए ओके, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
नेपालखबर.com।